ल लिबाङ
लिबाङबाट सानो रहेछ है,
सानो त्यत्रो ठुलो छैन,
सानो ठुलो छ नि है।
होइन? त्यस्तो कस्तो
सन्धिखर्क ऊ हेरे अनुसार त।
पहाडी उसमा त पहाडी उसमा यो ठुलै बाँध्नु।
हेलो नमस्ते साथीहरू सबैजनालाई। मेरो अघिल्लो भिडियो प्युठान जिल्लाको स्वर्गद्वारी मन्दिरदेखि सुरु गरेर यो रोल्पा जिल्लाको सदरमुकाम लिवाङसम्मको थियो। यहीँ आएर टुङ्गाएका थियौँ। आज यहीँबाट निरन्तरता गर्दै हामी यो यहाँदेखि 58 किलोमिटर टाढाको रोल्पा जिल्लाकै होलेरी एउटा चर्चित ठाउँ छ, होलेरीसम्मको यात्रा हुनेछ। त्यो होलेरीबाट चाहिने फेरि 30 किलोमिटर अगाडि गएपछि दाङको घोराई गइन्छ भने त्यो होलेरीबाटै स्वर्गद्वारी जानको लागि एउटा कच्ची सडक, कच्ची भने पनि राम्रै सडक छ, 26 किलोमिटरमा पुगिँदो रहेछ। आजको यात्रा भनेको चाहिँ लिवाङदेखि होलेरीसम्मको हुनेछ। भिडियो हेर्दै गर्नुहोला। धन्यवाद।
बस गएको के?
ए बाइपास हो यो? यो चाहिँ बाइपास
बस गएको चाहिँ
यो
ए
बाइपास
बजारमा जाँदैछौँ हामी।
बस गएको बाइपास के?
बजार जाँदैछु।
यिनीहरूले हामीलाई बाटो छोडिदिनु पर्छ होइन।
जान्छ।
बिदाबारी गर्नु लागेको कि होला होइन?
यस्तो टाढो
होइन, बिदाबारी गरेको होला होइन? मार्दैन कहिले पनि छोड्दैन।
ल 3.5 किलोमिटर हामी लिवाङलाई नि छोडेर अगाडि बढ्यौँ।
छ नि
मलाई भराउनु ल छोड दे, लिनुपर्छ।
सुन त्यो दिनु मलाई।
कस्तो कस्तो ठाउँ आइपुग्यो, कस्तो कस्तो ठाउँमा सबै चिज राम्रो छ, बाटै साँघुरो, बाफ्रे।
ले म त्यो बनाउँछु।
बस पनि कति राम्रो राम्रो चलेको। यही होइन आइल स्टोर कि कुन हो?
अलि उता
यो
के हो?
दाहिनेपट्टि छ क्या दाइ?
ए होइन, यो
अनि यो नि दाहिनेपट्टि छ, यो चाहिँ
त्यो त Saraswati auto trader and supplies
tractor parts रहेछ।
part tractor part international Sonalika
हामी उतै ढोकासँग नहालेर हामी टेन्सन लिएर हिँड्छौँ।
यस स्वास्थ्य कार्यालय रोल्पा।
स्वास्थ्य कार्यालय भन्छ, हस्पिटल पनि त्यही रहेछ यता उता।
गुड गुड गुड। के
ऊ त्यो चाहिँ हस्पिटल होला।
ए मामा
हो, जिल्ला अस्पताल,
छैन त्यो हाला पनि क्या सुर्ती सबै दिएको छु त्यो
खोइ यहाँ कहिले
जिल्ला अस्पताल रेउगा रेउगा
त्यहाँ खाँदा पनि बुद्धीले खान्छ क्या राम्रोसँग, त्यो पनि हातले हुँदैन क्या, खानु सक्दैन।
रेउ हो। ल पम्पको लोगो देख्यो हामीले यहाँ।
डाइरेक्ट बनाउनु
त्यहाँ बुद्धिले हाल्छ नि, भर्छ नि त्यसमा, खाँदैन
ए पम्प डिजल त छैन भन्दैला फेरि यस्तो हुन्छ
हुन्छ नि त्यस्तो होइन।
भयो चारजना पुग्ने भयो।
गाडी धुने ठाउँ
अलिक जान्छ।
गाडी।
ए धेरै काम छैन
जलजला आयल रहेछ नि त, जलजला।
7 किलोमिटर आयौँ हामी लिवाङबाट। माडी खोला, ए माडी पुल।
बाढी
अघि नै यो हामी रोल्पा जिल्ला प्रवेश गर्दा तरेका थियौँ चकचके यता, अहिले फेरि यहाँ तर्दैछौँ।
चकचके यता
ल कहाँ चर्छ, भेग्रीभन्दा यता तरेका थियौँ।
त्यसैले फोनै उठा।
त्यहाँ पनि तरेका थियौँ नि है, 3 चोटि तरियो।
चकचकेमा तरेको के हो
ल अहिले
लासिल्ला चाहिँ
बाटो यो 7 किलोमिटरसम्म राम्रै छ। खारा भन्ने ठाउँसम्म बाटो राम्रै छ अरे भन्ने सुनेका छौँ, पिच बाटै छ अरे भन्ने सुनेका छौँ।
तिन दिन भएको ठाउँ होइन खारा भने।
त्यसपछि खाल्डा खुल्टी छ। घोराई, घोराई कति किलोमिटर? 83 छ, झन् झन् 90 किलोमिटर रहेछ लिवाङदेखि। ल
यो खोलाको छेउछेउ जाने होला हो।
उताबाट फेरि उक्लिन्छौँ हामी, त्यो ठाउँको नामै भुल्न थालेँ।
खाराभन्दा यता उक्लिन्छ नि, उता डाँडो ओह्रालै ओह्रालो थियो।
यो धेरै परसम्म चाहिँ यो बाटो जान्छ हामी। यही हो त माडी चौर।
यही
आमामा यहाँ खेती रहेछ यार, तरकारी खेती गजबले।
कृषि
त्यो कृषि
माडी भन्ने बित्तिकै खेती हुने ठाउँ हुँदो रहेछ कि।
ऊ त कृषि कलेज
कुन चाहिँ बुद्धि भन्नेबाट पनि रुकुम जाने बाटो छ है। दारबोट 14 किलोमिटर, घरती गाउँ यहाँबाट पनि जाँदो रहेछ। त्यो घरती गाउँ हुँदै लिवाङ 10 किलोमिटर आयौँ त।
लिबाङ 10 किलोमिटर कि लिबाङ
माडी चौर,
यो जहिले पनि त्यही झुकिँदो रहेछ।
उल्टो क्या, उल्टो।
माडी चौर
सधैँ सधैँ घरको भन्दै थिएँ उहाँ।
लिबाङैबाट आइयो नि।
तल गएको टेम्पो पनि
ल अहिले हामी 13 किलोमिटर हिँड्यौँ। बाटो चाहिँ यता चाहिँ उताको भन्दा फराकिलो बाटो पाइरहेछौँ, आनन्द भइरहेछ हिँड्नलाई। ल एउटा टेम्पो मात्रै बाटोमा क्रस भयो। शहीद तिलक राम मार्ग 767 मिटर। ठाउँ चाहिँ के हो यो?
मिलन कोटगाउँ कोटगाउँ
कोट गाउँ आइपुग्यौँ। ल कोट गाउँ आइपुग्दा 15 किलोमिटर आयौँ हामी लिबाङबाट। अब घाम अस्ताउने अस्ताउने बेला हुन लाग्यो।
कति किलोमिटर हो रे त्यो होलेरी त्यहाँबाट?
अब 45 जति होला,
45 किलोमिटर
छ अहिले 48 कता देख्नु।
होलेरी। अनि होलेरी पुग्ने आज कति बजेको
होलेरी
पानी छोडाएको
पानी
कस्तो ओसिलो खोजबाट जाँदैछौँ यार हामी। नेपाल हेरौँ भन्दाखेरि नि देख्दैन, फेरि हेरौँ र देखाऊँ भन्दाखेरि फोटो खिच्नै नदिने कि काहीँ नि। कुन छ के हुँदो रहेछ फोटो खिच्यो भने यिनीहरूको। उता हेर्न कस्तो राम्रो डाँडा देख्यो,
माथि डाँडा राम्रो, तल फाँट राम्रो, भेट
माथि त्यो हिमाल होला त्यो बादलले छोपेको।
हेर्दा ग्रिनेरी हेर्दा आमा आमा
त्यही नि खेतीपातीदेखि लिएर
त्यो खोला छोड्यौँ हामीले है।
निश्चित निश्चित ठाउँमा, निश्चित निश्चित ठाउँमा
सबै चिज राम्रो के।
18 किलोमिटर आयौँ हामी। ल उकालो अब हामी कन्टिन्यू उक्लिँदैछौँ। होलेरी उचाइमै छ स्वर्गद्वार बराबर जस्तै।
हावा चलेको थियो नि।
लिबाङबाट हामी 19 किलोमिटर आयौँ। 6 किलोमिटरमा माडी खोला भनेपछि 13 किलोमिटरदेखि उकालै उकालो ल उक्लिँदैछौँ। यस्तो छ बाटो, यतादेखि यो उक्लेको बाटो हामी यस्तो बाटो छ। यता चाहिँ खेतीपाती सब सुन्दर हरियाली एकदम रमाइलो रहेछ। अहिले हाम्रो 4 बजिसक्यो। यहाँ हिमाल सबै देखिने हिमाल छेकिया छ। सिमरक भन्ने ठाउँ आएछौँ। यस्तो छ है बाटो। बाटो उता बरु रोल्पातिर साँगुरो आएको थियौँ, यता फराकिलो छ। अब त्यो चढ्दै जाने होला सायद हामी।
होइन त्यो राम्रो होइन मोटो होइन उहाँ होइन अर्को
22-23 किलोमिटर आएपछि यहाँ आइपुग्यौँ हामी। यो भने दारबोट भन्ने ठाउँ आइपुग्यौँ।
त्यो म पूर्व के अरे उता जाँदाखेरि उता भेट्थेँ खालि म त्यो उसकोमा सुन्दा खालि भेट्थेँ कि।
यहाँबाट बाटो दुईटा छुट्टिन्छ। एउटा बाटो चाहिँ हामी होलेरी हुँदै घोराइतर्फ जान्छौँ भने एउटा बाटो चाहिँ हामी रुकुमतर्फ जान्छौँ होला।
पख पख मामा
अब यो बुझ्छौँ एकछिन यहाँ।
यहाँ चाहिँ फोटो खिच्नु पर्ने थियो।
ल खिचे हुन्छ।
जेरी चाहिँ के राख्छ होइन, खुर्सानी पाइन्छ यहाँ।
होटल थुर्पा रे थुर्पा।
बा कस्तो खाले गेट हालेको
तिनवटा गेट छ त नि, हेर न, तिनतिर जान्छ होइन।
अहिले चाहिँ हामी यो दरबाङ भन्ने ठाउँमा आइपुग्यौँ। यो हामी यताबाट आएको बाटो यो 20 किलोमिटर 19 किलोमिटर कति आयौँ लिबाङबाट 4 बज्न थाल्यो। यो बाटो चाहिँ नि थवाङ हुँदै घरती गाउँ थवाङ हुँदै चाहिँ पूर्वी रुकुम जान्छ अरे यो बाटो। तर बाटो चाहिँ एकदम कच्ची छ अरे, धेरै टाढा पनि छ। अब यताबाट चाहिँ हाम्रो डेस्टिनेसन अहिले हामी जाने भने होलेरी। होलेरी जान खोजेको, त्यो पनि 2 घन्टा जति लाग्छ भनेपछि अँध्यारै हुने भयो। ठाउँ चाहिँ यस्तो छ, म तपाईँहरूलाई देखाउँछु। यस्तो गेट छ ल। यो अगाडि घरती गाउँ जाने बाटो, यो लिबाङबाट आएको बाटो, अब यो चाहिँ हामी होलेरी जाने बाटो। 7 किलोमिटर जति आयौँ हामी। दरबोटबाट पनि आयौँ होला जस्तो लाग्यो मलाई। हामी 19-20 भनेको थियौँ होइन।
अब त्यहाँ चाहिँ भन्दा त्यहाँ चाहिँ भिङ्ग्री खोला, यहाँ नन्दी खोला रहेछ।
अब बाटो चाहिँ एकदम राम्रो पाइरहेछ हजुर। ए भिङ्ग्री खोला कता थियो?
म हामी त
अझ यहाँबाट चाहिँ 30 किलोमिटर जति छ होलेरी।
अब अहिले आउने खोला चाहिँ नन्दी खोला रहेछ।
ए शिवजीको दुईटा ऊ सेना
ठाउँ पनि यता रमाइलो, बाटो पनि राम्रो, खेतीपाती पनि देख्न पाइयो।
नन्दी र भिङ्ग्री,
अहिले हामी चाहिँ 27 किलोमिटर चाहिँ आयौँ लिबाङ रोल्पाबाट।
भिङ्ग्री नन्दी।
जाऊ होला।
गाउँ जाउ केही होला कि होइन, नन्दी खोला यही होला। खोला त भन्यो, खै कता छ खोला, त्यो तल तलबाट हरा होला खोला।
ठाउँको नाउँ चाहिँ नन्दी खोला रहेछ।
तर गहुँ र जौ चाहिँ चिनिन्छ, चिन्न चाहिँ
यो जौ जस्तो
यो जौ जस्तो छ।
विद्यालय क्षेत्र गाङ भन्ने ठाउँ आयौँ हामी। 30 किलोमिटर आयौँ। बाटो हामीले एकदम राम्रो पाएछौँ।
अहिलेसम्म
खेतीपाती भन्ने भने चाहिँ यहाँ गहुँ जौ के हो, तोरी हो, त्यो देख्न पाइरहेछ। धान काटेर
भित्राइसकेको छ।
भित्राइसकेका छन्। अहिले 4:45 बज्यो। अझै होलेरी हामीलाई 28 किलोमिटर जति बाँकी छ। यत्तिकै बाटो पायो भने चाहिँ हामी 1 घन्टामा पुग्छौँ।
एक घन्टा
कहाँ होलेरीले 1 घन्टा लाग्छ?
28 किलोमिटर छ लाग्दैन त।
28 किलोमिटर छ भनेपछि लाग्दैन होला त। अब बाटो फराकिलो भयो भने स्पिड जान मिल्न त मिल्दैन नि त, बाङ्गो ठिङ्गो छ नि त। तिमीहरू कस्तो कस्तो मान्छे बोकेर हिँडेछ भन्छ नि यार मलाई।
गजब भयो भने
ल हेर न, यहाँबाट देखिने गाउँ कस्तो राम्रो छ। ल अब अलि लाइट डिम हुँदै गयो। अब क्यामेरा किलोमिटर के लेखा थियो त्यही ठाउँ आइपुग्यो।
सर।
मौरी गाउँ,
होइन नन
मौरी गाउँ भन्दो रहेछ।
मौरी गाउँ
सुनचाँदी पसल, कति सानो अक्षरले लेखा होला त्यो।
ओहो कसम।
त्रिवेणी रोल्पा
त्यो अगाडि लेखेको छु।
जीसी होटल बुद्धि लोकल कुखुरा। यहाँ बसेर पकाएर खाएर मासु यस्तो मिठो खाएको थियो।
ए
हो
यो त तिला बजार रोल्पा भन्दो रहेछ। तिला बजार पनि भन्दो रहेछ।
तिला बजार यहाँनिर क्याम्प थियो।
तिला,
बाटो हिलो थियो, गाडी चिप्लिरहेको थियो।
यहाँ
बल्ल बल्ल यहाँ आएर त्यहाँदेखि चाहिँ राम्रो बाटो पाएको थियौँ हामीले, ग्राभल भयो भने। यहाँ आएर चाहिँ हामीले तिला बजारमा भन्छ नि गङ्गा जलमा।
तिला बजार हो,
ल हेर्नुहोस् त, यहाँ हामीलाई उक्लिने कस्तो कठिन भएको थियो नि बुद्धि, होइन?
त्यो बाटो बनाएको छैन, चिप्लो बाटो छ यहाँ।
बनाएको थिएन। यो पेल्न ओर्न थालेको थियो अनि चिप्लो रातो माटोमा खाल्डाखुल्टी भएको थियो अनि स्लिप खाने फस्ने जस्तो।
यो माटो चिप्लो जस्तो क्या।
ल अहिले हामी लिबाङबाट 40 किलोमिटर जति आयौँ। बाटो एकदमै राम्रो छ यहाँसम्मको। यहाँबाट अझै 22 किलोमिटर जति छ होला होलेरी भन्ने ठाउँ। यस्तो घुमेर यो बाटो यहाँबाट घुमेर त्यहाँ घुमेर त्यहाँ तल जाँदैछ। उकालो उक्लिँदा नि यस्तै घुमेरै उक्लिएका थियौँ। ओह्रालोतिर पनि यस्तै छ है। अलि डेन्जर ठाउँ छ, धेरै बेर ढिलो नगरौँ यार, अलि ठाउँ डेन्जर ढुङ्गा खस्ला जस्तो छ।
हो
जाउँ बुद्धि हिँड।
डिबिएसटी भन्दा डिबिएसटी जस्तो छ यो, गराइ स्टाइल त्यही छ, त्यही हो।
हो
त्यो गिटी उफ्रिरहेको छ।
त्यो पनि त
त्यसमाथि रिसिलिङ भइसक्यो होला कि।
डिबिएस पनि त यस्तो राम्रो छ है।
ल अहिले माथिबाट खिच्दाखेरिको बाटो अहिले हामी ओर्लिँदाखेरि।
ए
राम्रोसँग अब ग्रेड मिलेको राम्रोसँग पिल्यो भने त राम्रै हुन्छ नि।
अँ
राम्रोसँग लटरपटर गरेर घाटा घुचुक त्यो ग्रेड नमिलेको हुँदैन।
अँ अँ
त्यति गर्दाखेरि ओभर खागड त्यति घ्याङ गुरुङ देखिन्छ क्या। चट्ट ग्रेड पुरा कम्प्याक्सन पुरा गरेर चट्ट
हेर न,
ल
सरक्क मिलायो भने त रोलर पनि सर पेल्छ नि त मजाले।
ल हेर त, पिचको लेभलहरू मिलाएको छ, राम्रो गरेछ है काम।
यो ठिक छ, यो डिबिएसटी नै हो।
यो कामलाई राम्रो बनाएको
विमल अब यहाँबाट 22 किलोमिटर जति बाँकी होला होइन?
कहाँ गाडी आउनु आफ्नै आफ्नै फार्म हाउस जानु लाग्छ बाटो कि।
हाम्रै लागि बनाइदिया बाटो हो, किनभने अरू गाडी चलेकै छैन,
केही गाडी आएको छैन, सुनसान।
अलिकति ढुङ्गा चाहिँ झर्दो रहेछ बाटो।
ढुङ्गा खस्दो रहेछ। अब बस्नै भएन नि यो घरमा त।
त्यहाँ त
यस्तो यो पहिरो गएको ठाउँ रहेछ एउटा।
त्यो त घर त
यो ठाउँमा अरू बाटो भनेको असाध्यै राम्रो छ। के गाउँ आइपुग्यो। यो ठाउँको नाम के हो दाइ?
गरे
सुन्दा नि सुने।
यो ठाउँको नाम के हो?
त्रिवेणी हो।
त्रिवेणी। ए
त्रिवेणी चाहिँ एउटा खोला त यी, अरू के रहेछ?
ओ यहाँ ऊ साल धुप बेच्दो रहेछ।
तिनवटा टिम शान्ति कलेक्सन गरेर।
ए अँ सल्लाह धुप
धुपी सल्लाह।
गाउँ भन्ने ठाउँ आइपुग्यौँ हामी। नुवा गाउँ, त्रिवेणी, गापा, रोल्पा, रोल्पैमा छौँ हामी। सबै रोल्पै हो है,
रोल्पा उहाँसँग
हेलो,
उहाँसँगै रोल्पा हो।
नमस्कार हजुर, नमस्कार हजुर।
नुवा गाउँ रोल्पा।
दिपाश्रीलाई चाहिँ ऊ बनाएर राखेको के, त्यो उसमा कपिल शर्मा सोमा चाहिँ उसलाई राख्छ नि।
अँ अँ
ल यहाँ यो पुलै धसेछ नि त
त्यो उसलाई सरदारलाई
ल हो,
होइन?
पहिरो पुलै त।
यतातिर आइसी अलिअलि पहिरो सहिरो
पानी जोड परेछ नि
अँ
अनि पुल धसेछ,
माथि पहिरो नि आएको छ लम्मै
पुल त अब डिसमेन्टलै गर्नुपर्छ होला है।
अँ
परिहाल्छ नि अब कसरी।
भइहाल्छ, गइहाल्नु पटाक्कै गएको छ। के गर्नु यो लोडले
माथिको लोडले।
त्यो तलको
माथि मुनि नै गयो नि, बेसै
यो मुनि मुनि नै हानिदियो।
मुनिको त्यो ढुङ्गाको
गयो नि।
त्यही त, त्यही।
वालै गएछ एकदम।
ढुङ्गा वाललाई हानिदियो, अनि माथिको ठ्याक्कै बस्यो।
अँ त्यो गरेर बस्यो। यसलाई ऊ गर्न सक्छ, यसलाई जग सकले उठाएर अनि मुनि फेरि चाहिँ ऊ वाल दिएर गर्न मिल्छ होला।
होलेरी रोल्पा, होरेली बजार, होलेरी बजार होइन यो? यस्तो छ है। यहाँबाट चाहिँ नि स्वर्गद्वारी र रोल्पा जिल्लाको सदरमुकाम लिबाङ जाने बाटो छुटिन्छ। यो चाहिँ नि दाङको घोराईतर्फबाट आउँदाखेरि यो बाटो लिबाङ जाने अथवा स्वर्गद्वारी जाने, उता अगाडिबाट दाहिने मोडिएर भने यो बाटो दाङको घोराई जाने। ल अहिले 7 बज्न लाग्यो। हामी चाहिँ नि यो होलेरी चाहिँ पहिला मेन बाटोमा थियो, अहिले चाहिँ मुख्य बाटो चाहिँ जुन घोराई टु लिबाङ सडक चाहिँ होलेरीलाई बाइपास गरेर गएको रहेछ। यो ठाउँमा आइपुग्यौँ। त्यसले गर्दा हामी 5-6 किलोमिटर बाटो झुकेर फेरि फर्केर आउनु पर्दाखेरि हामीलाई ढिलो भयो। हामी यहाँ 5:45 बजीतिर आएको थियौँ। यो ठाउँबाट चाहिँ पनि स्वर्गद्वारी जान सकिन्छ, जम्मा 26 किलोमिटरमा जान सकिँदो रहेछ। यहाँसम्म चाहिँ आज हामी लिवाङबाट चाहिँ 58 किलोमिटर, लिबाङ 45 किलोमिटर भिङ्रीबाट स्वर्गद्वारी घुमेर यहाँ आइपुगेका छौँ। अँध्यारो भएको छ। यहाँ चाहिँ यो एउटा रिसोर्ट रहेछ, ठ्याक्क होलेरी भन्दा 1 किलोमिटर जति 500-700 मिटर जति पश्चिमतिर लागेपछि होलेरी रिसोर्ट, होलेरी जङ्गल रिसोर्ट भन्ने रहेछ। असाध्यै राम्रो, यहाँ लोकल चिकन सिकेन खाना ओर्न पाउने, बेडहरू पनि राम्रो, कोठाहरू भएको ठाउँ। ठ्याक्क अब हामी यहाँ आएर रेस्ट गरेका छौँ। अब एकैछिनमा चाहिँ हाम्रो खानासाना पनि बन्दैछ, साथीहरू चाहिँ ब्यागहरू मिलाउँदैछन्। अब आजलाई चाहिँ हामी यहीँ बसिन्छ, यो भिडियो पनि यहीँ अन्त गरिन्छ। यहाँ भोलि चाहिँ यहाँबाट हामी घोराई तुलसीपुर हुँदै सल्यान लाग्नेछौँ।